Hello everyone, welcome back to another video of हाम्रो एजुकेसन। र अघिल्लो भिडियोमा चाहिँ हामीले legal environment for business in law BBA fourth सेमेस्टरको चाहिँ फर्स्ट च्याप्टर डिस्कस गऱ्यौँ र आजको भिडियोमा चाहिँ हामीले second chapter general law of contract चाहिँ डिस्कस गर्न गइरहेछौँ। र ल अफ कन्ट्र्याक्ट भनेर चाहिँ हामीले फर्स्ट अफ अल चाहिँ के पढ्न गइरहेछौँ भन्दा introduction to law of contract है। The law of contract is that branch of law which determines the circumstance in which a promise shall be legally binding on the persons making it. अब ल अफ कन्ट्र्याक्ट भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा लको चाहिँ ब्रान्च हो है, जसले के डिटरमाइन गर्छ भन्दाखेरि चाहिँ कुनै पनि प्रोमिस चाहिँ कुनै पनि कन्ट्र्याक्ट गर्दाखेरि चाहिँ कुनै पनि प्रोमिस चाहिँ एउटा लिगल सर्कमस्टान्समा आधारित हुनुपर्छ भन्छ है। Set of the rules made for having the promises made by the businessman performed for settling the disputes arising out between them is called the law of contract. This law conducts business activities in a good manner and also regulates the behavior of the business person. अब बिजनेस गर्दाखेरि पनि अथवा अरू अरू कुनै एक्टिभिटिज गर्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ एउटा सर्टेन सर्कमस्टान्स हुनुपर्छ जुन चाहिँ लमा आधारित हुनुपर्छ, लिगल हुनुपर्छ भन्छ। यसले चाहिँ बिहेभियरलाई चाहिँ रेगुलेट गर्छ। कुन आधारमा भन्दाखेरि चाहिँ एउटा गुड म्यानरमा चाहिँ बिहेभियरहरू चाहिँ रेगुलेट गर्छ भनेर भनिरहेछ है। अब ठिक छ, अब के छ भन्दाखेरि अब meaning and definition of contract. अब हेनरी क्याम्पबेल ब्ल्याकले चाहिँ कसरी डिफाइन गरेको छ भन्दा contract is an agreement between two or more persons which creates an obligation to do or not to do a particular thing. अब कन्ट्र्याक्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा दुई वा दुईभन्दा बढी पर्सन अथवा पार्टीको बिचमा चाहिँ गरिएको एउटा सम्झौता हो, जसले चाहिँ के अब्लिगेसन क्रिएट गर्छ भन्दाखेरि कुनै पनि पार्टिकुलर थिङ चाहिँ गर्ने कि नगर्ने भनेर चाहिँ सम्झौता क्रिएट गर्छ। अब अर्को भाषामा चाहिँ के छ भन्दा a contract is an agreement which creates and defines obligations between the parties हैन। अब्लिगेसन चाहिँ बिट्विन the पार्टिजहरू कुनै पनि एग्रिमेन्ट गर्दा चाहिँ यसले चाहिँ के क्रिएट गर्छ, के डिफाइन गर्छ भन्दा अब्लिगेसन कुनै पनि दुई वा दुईभन्दा बढी पार्टिज बिट्विनको अब्लिगेसन चाहिँ यसले क्रिएट र डिफाइन गर्छ। A contract is an agreement between competent persons upon a consideration to do or not to do for doing some act. यो चाहिँ हामीले डिस्कस गरिसक्यौँ। अब कन्ट्र्याक्ट भनेको चाहिँ के हो भन्दाखेरि दुई वा दुईभन्दा बढी व्यक्तिहरूबिच कुनै पनि एग्रिमेन्ट गर्ने वा नगर्ने भनेर गरिएको चाहिँ सम्झौता हो है, जुन चाहिँ केमा आधारित हुन्छ भन्दाखेरि लले चाहिँ रेगुलेट गरेको हुन्छ है। अब हाम्रो के छ भन्दाखेरि अब एउटा इक्जाम्पल पढौँ। A promises to deliver to B 100 liters of curd for NPR 2500 on a particular date. अब एले चाहिँ बीलाई चाहिँ के प्रोमिस गर्यो भन्दाखेरि 100 लिटर चाहिँ दही चाहिँ नेपाली 2500 रुपियाँमा चाहिँ पर्टिकुलर डेटमा चाहिँ डेलिभर गर्ने प्रोमिस गर्यो, but fails to deliver on that day or if B fails to make payment on that day, the aggrieved party can take action against each other for remedy. अब एले चाहिँ फेल भयो डेलिभर गर्नको लागि अनि बी चाहिँ फेल भयो त्यो पर्टिकुलर डेटमा चाहिँ पेमेन्ट गर्नको लागि भने चाहिँ एग्रिभ्ड पार्टीहरूले चाहिँ can take action against each or other for remedy. अब यिनीहरूले चाहिँ एक अर्का बिचमा चाहिँ एक्सन चाहिँ लिन सक्छन् फर रेमेडी भनेर भन्छ है। अब where an agreement does not create legal obligation, अब कुनै पनि एग्रिमेन्टले चाहिँ लिगल अब्लिगेसन चाहिँ क्रिएट गर्न सकेन, it does not fall under the definition of a contract only known only as a social or domestic or moral or religious agreement and so as such can not be called a contract. अब यसले चाहिँ कुनै पनि लिगल अब्लिगेसन चाहिँ क्रिएट गर्न सकेन है। अब चाहिँ यो चाहिँ के डेफिनेसनको अन्डरमा पर्यो भन्दाखेरि सोसियल, डोमेस्टिक, मोरल, रिलिजियस एग्रिमेन्टको अन्डरमा पर्यो, त्यसको डेफिनेसनको अन्डरमा पर्यो भने चाहिँ यो चाहिँ एउटा कन्ट्र्याक्ट चाहिँ भन्न मिल्दैन, यसलाई चाहिँ ल अफ कन्ट्र्याक्ट भन्न मिल्दैन, यो एउटा कन्ट्र्याक्ट होइन भनेर भन्छ है। अब यहाँ चाहिँ कुनै पनि रिटर्न एग्रिमेन्ट चाहिँ भएको छैन, कुनै पनि अब्लिगेसन चाहिँ यसले पुरा गरेको छैन भनेपछि यो पनि कन्ट्र्याक्ट भएन है। त्यसै गरी अर्को इक्जाम्पल जाउँ। A invites B to join a tea party and B accepts the invitation. एले चाहिँ बीलाई चाहिँ टी पार्टी चाहिँ जोइन गर्न भन्यो अनि बीले चाहिँ एक्सेप्ट गर्यो invitation, which does not give rise to contractual obligations. अब यो चाहिँ कन्ट्र्याक्चुअल रिटर्न एग्रिमेन्ट चाहिँ भएन, कन्ट्र्याक्चुअल एप्लिकेसन चाहिँ यसले पनि पुरा गरेको छैन and it is not enforceable in a court of law, यो चाहिँ कोर्ट अफ लको चाहिँ इन्फोर्सेबल पनि छैन। If A fails to turn up or B fails to provide A with tea.
Furthermore, all legal obligations, however, are not contractual in nature, such as obligation to maintain wife and children, or obligation resulting from judgment of courts, or obligation resulting from torts or civil wrongs. But even then they are enforceable. Such obligations do not arise from an agreement. अब यो अब्लिगेसनहरू चाहिँ कुनै पनि एग्रिमेन्टबाट चाहिँ एराइज भएको होइन, यो चाहिँ रिटर्न कन्ट्र्याक्ट पनि भएको छैन, रिटर्न एग्रिमेन्ट पनि भएको छैन, यसलाई चाहिँ हामीले कन्ट्र्याक्ट भन्न मिल्दैन भन्छ है। अब त्यसै गरी चाहिँ अब हामी एन एग्रिमेन्ट एन्ड कन्ट्र्याक्टको डिफ्रेन्स, एग्रिमेन्ट र कन्ट्र्याक्ट बिट्विन चाहिँ कस्तो डिफ्रेन्स हुन्छ भनेर पढ्दैछौँ। अब एग्रिमेन्ट भनेको चाहिँ the union of offer and acceptance creates agreement. Offer र एक्सेप्टेन्सको युनियन भयो भने मात्रै एग्रिमेन्ट हुन्छ भन्छ। कन्ट्र्याक्ट भनेको चाहिँ के भन्दा the union of agreement and its enforceability creates contract. Agreement भयो अनि यसले चाहिँ इन्फोर्स गर्यो कन्ट्र्याक्ट गर्नको लागि चाहिँ भने चाहिँ यो चाहिँ के भयो भन्दा यसले चाहिँ के क्रिएट गर्छ, कन्ट्र्याक्ट क्रिएट गर्छ। एग्रिमेन्टले चाहिँ इन्फोर्स गर्यो भने चाहिँ कन्ट्र्याक्ट क्रिएट हुन्छ भन्छ है। त्यसै गरेर एग्रिमेन्टले अर्को लिगल अब्लिगेसन के छ एग्रिमेन्टको भन्दा agreement alone does not create legal obligation to perform. Agreement एक्लैले चाहिँ लिगल अब्लिगेसन पर्फर्म गर्न चाहिँ एउटा लिगल अब्लिगेसन चाहिँ क्रिएट गर्न सक्दैन, जुन चाहिँ पर्फर्म गर्नको लागि चाहिँ है, जुन एक्टिभिटी पर्फर्म गर्नको लागि चाहिँ एग्रिमेन्ट एक्लैले चाहिँ लिगल अब्लिगेसन क्रिएट गर्न सक्दैन भन्छ। त्यसै गरी contract alone creates legal obligation to perform. Contract एक्लैले चाहिँ लिगल अब्लिगेसन चाहिँ पुरा गर्छ जुन एक्टिभिटी पर्फर्म गर्नको लागि भन्छ। त्यसै गरी binding nature, agreement is not binding on the parties to it. Agreement चाहिँ बाइन्डिङ नेचरको हुँदैन। Contract is binding on the parties to it. Contract चाहिँ बाँडिएको हुन्छ भन्न खोज्छ, कन्ट्र्याक्ट चाहिँ बाइन्ड भएको हुन्छ भन्न खोज्छ। यसले बाँडिएको भन्दा पनि बाइन्ड भएको भन्न खोज्छ। कुनै भन्नाले दुइटै पार्टीमा चाहिँ यो बाइन्ड भएको, दुई वा दुईभन्दा धेरै पार्टिजमा चाहिँ कुनै पनि एक्टिभिटी पर्फर्म गर्नको लागि चाहिँ कन्ट्र्याक्ट चाहिँ बाइन्ड भएको हुन्छ भन्छ। स्कोप के छ? Agreement is a vague term. Agreement भनेको चाहिँ ठुलो टर्म हो। एग्रिमेन्टमा अब जुनसुकै किसिमको टर्महरू चाहिँ एग्रिमेन्टमा चाहिँ जुनसुकै किसिमको एक्टिभिटिज पर्फर्म गर्न सकिन्छ भनेर चाहिँ सम्झौता भएको हुनसक्छ दुई वा दुईभन्दा बढी पार्टीहरूमा। Contract is a limited term. कन्ट्र्याक्टमा चाहिँ के हुन्छ भन्दा कुनै स्पेसिफिक पार्टिकुलर टास्क चाहिँ पर्फर्म गर्नको लागि चाहिँ पार्टीहरूबिच सम्झौता भएको हुन्छ, जुन चाहिँ एउटा स्पेसिफिक हुन्छ, यो चाहिँ भेग हुँदैन, यो चाहिँ लिमिटेड हुन्छ भनेर भन्छ है। एग्रिमेन्टको इन्क्लुजन के? Agreement does not include contract. एग्रिमेन्टमा चाहिँ कन्ट्र्याक्ट इन्क्लुड भएको हुँदैन, यो चाहिँ सोसियल पनि हुनसक्छ, मोरल पनि हुनसक्छ है, जुनसुकै पनि के हुनसक्छ, यो चाहिँ कन्ट्र्याक्ट चाहिँ इन्क्लुड हुँदैन। कन्ट्र्याक्ट इन्क्लुड्स एग्रिमेन्ट, तर कन्ट्र्याक्टमा चाहिँ एग्रिमेन्ट चाहिँ इन्क्लुड भएको हुन्छ। एग्रिमेन्ट भएर नै कन्ट्र्याक्ट हुने हो है, एग्रिमेन्ट बिना चाहिँ कन्ट्र्याक्ट कुनै पनि हालतमा चाहिँ हुँदैन भन्छ यसले है। र यो चाहिँ एग्रिमेन्ट र कन्ट्र्याक्ट बिचको हाम्रो डिफ्रेन्सेस हामीले डिस्कस गऱ्यौँ। अब essential elements of valid contract, अब कुनै पनि कन्ट्र्याक्ट भ्यालिड हुनको लागि चाहिँ के के कुराहरू चाहिँ आवश्यक पर्दछ, के के एलिमेन्ट्सहरू चाहिँ एसेन्सियल हुन्छ त, र अब हामीले डिस्कस गर्छौँ। अब contract is an agreement binding on the parties. एउटा कन्ट्र्याक्ट भनेको के हो भन्दा दुई वा दुईभन्दा बढी पार्टीहरू बिचमा भएको एग्रिमेन्ट हो है। अब agreements are also of different nature. Agreement चाहिँ डिफ्रेन्ट नेचरका हुन्छन्। अब त्यसै गरी चाहिँ हामीले के कुरा गर्दैछौँ भन्दा hence to be valid contract must satisfy certain requirements or possesses certain essentials or essential elements, they are as follows. अब कुनै पनि कन्ट्र्याक्ट चाहिँ भ्यालिड हुनको लागि चाहिँ निम्न तत्त्वहरू चाहिँ आवश्यक पर्छ भनेर भन्छौँ हैन। अब फर्स्टमा चाहिँ के छ भन्दा offer and acceptance. There must be a lawful offer and a lawful acceptance of an offer in an agreement. अब कुनै पनि एग्रिमेन्ट हुनको लागि चाहिँ एउटा लफुल एक्सेप्टेन्स हुनु पऱ्यो, लफुल अफर पनि हुनु पऱ्यो, लफुल अफर पनि हुनु पऱ्यो। अब लफुल अफर र लफुल एक्सेप्टेन्स चाहिँ एसेन्सियल छ एग्रिमेन्टको लागि है। Such offer and acceptance must also be definite. Both the offer and acceptance must be communicated to persons who accepts an offer and to the person who makes an offer. यो चाहिँ दुइटैको बिचमा कम्युनिकेटेड हुनु पऱ्यो, जसले चाहिँ अफर क्रिएट गरिरहेको छ, जसले चाहिँ अफर एक्सेप्ट गरिरहेको छ है। The offer and acceptance must be consensus et idem. It means that both the parties must agree upon the same thing in sense and hence there must be at least two parties known as offerer and offeree or acceptor. त्यहाँ चाहिँ के हुनु पर्यो, दुईटा पार्टी चाहिँ एसेन्सियल हुनै पर्यो, दुईटा पार्टी चाहिँ आवश्यक भयो अफर र अफरी है। त्यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि दुईटै पार्टीले चाहिँ एग्री भएको हुनु पर्यो, same thing same case same सेन्समा चाहिँ दुईटै पार्टी चाहिँ एग्री भएको हुनु पर्यो। No questions arises to form a contract by a person himself भन्छ। त्यहाँ चाहिँ नो क्वेसन एराइजेस हुनु पर्यो। अब के छ भन्दाखेरि A writes to B that he is willing to sell his car if B is willing to pay NPR 5 lakhs. A is said to make an offer and B, if B writes agreeing to A's offer, it is called an acceptance. अब एले चाहिँ अफर गर्यो 5 लाखमा दिन्छु भने, अब बीले चाहिँ फेरि राइट गरेर हुन्छ यस भन्नु भने चाहिँ यो चाहिँ अफर चाहिँ एक्सेप्ट भयो। एले अफर गर्यो, बीले एक्सेप्ट गर्यो। यहाँ here is condition of offer and acceptance हैन। अब सेकेन्डमा चाहिँ intentions Intention to create legal relationship. Legal relationship create गर्नको चाहिँ इन्टेन्सन हुन पर्यो दुईटै पार्टी बिचमा हुन्छ। The parties to a contract must intend to create legal relationship. दुईटै पार्टी चाहिँ मस्ट इन्टेन्सन हुनु पर्यो, must have intentions to create legal obligation, sorry, legal relationship between each other. The relationship which is enforceable by the law is known as legal relationship. एउटा त्यस्तो रिलेसनसिप जस चाहिँ लबाट चाहिँ इन्फोर्स भएको छ त्यसलाई चाहिँ हामीले लिगल रिलेसनसिप भन्छौँ। If in absence of such intention on the part of the parties between them, there is no contract between them. कुनै दुईटै पार्टीमा चाहिँ यस्तो इन्टेन्सन्सको चाहिँ एब्सेन्स छ, कुनै पनि पार्टीमा चाहिँ एब्सेन्स छ भने चाहिँ यसलाई चाहिँ हामीले एउटा कन्ट्र्याक्ट भन्न मिल्दैन। कन्ट्र्याक्ट भएको दुईटै पार्टी बिचमा कन्ट्र्याक्ट भएको भन्न मिल्दैन। Generally in all forms of commercial or business agreements it is presumed that the parties have the intention to create legal relationship. However, in agreements or friendship or social or moral, religious or domestic nature, the usual presumptions is that the parties do not have any intention to create legal relationship. अब दुईटै पार्टी बिचमा चाहिँ लिगल रिलेसनसिप क्रिएट गर्ने इन्टेन्सन चाहिँ हुनुपर्छ है। थर्ड नम्बरमा चाहिँ free consent. Every valid contract requires free consent of the parties. अब फ्री कन्सेन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फ्री विलिङनेस, मान्छेको स्वच्छ भन्नाले फ्री रूपमा चाहिँ उसलाई इन्टेन्सन होस् कि फ्री रूपमा उसले चाहिँ कुनै पनि कन्ट्र्याक्ट गर्नको लागि चाहिँ उसको फ्री विलिङनेस होस्, फ्री चाहना होस्, कुनै पनि रोकटोक नहोस् भन्न खोजेको फ्री कन्सेन्ट भन्छ। Every valid contract requires free consent of the party. A positive decision towards the terms of the agreement is consent. If the party gives his consent freely or knowingly or voluntarily, it is termed as free consent. Okay. But if the consent is induced by coercion, fraud, undue influence, misrepresentation or mistake, such consent is not said to be free भन्छ है। जस्तो कि कोर्सनबाट फोर्स भएको छ, फ्रड फोर्स भएको होइन, अन्डु इन्फ्लुएन्स फोर्स छ, मिसरिप्रेजेन्टेसन छ, मिस्टेक छ, यस्तो चाहिँ हामीले यसलाई चाहिँ कन्सेन्ट भन्दैन, फ्री कन्सेन्ट भन्दैन होइन। एउटा फ्री कन्सेन्ट भन्नाले चाहिँ एउटा positive decision towards the term of the agreement is consent if the party gives his consent freely or knowingly or voluntarily भन्छ। अब फोरमा छ हाम्रो capacity to contract or competency for a valid contract. एउटा भ्यालिड कन्ट्र्याक्ट हुनको लागि both parties to the agreement must be capable of entering into a contract. Both party चाहिँ मस्ट बी क्यापेबल हुनु पर्यो टु इन्टर the contract है। It means that both parties must have qualification prescribed by law. यसले के भन्छ भन्दाखेरि दुइटै पार्टी चाहिँ मस्ट have the qualification, दुइटै पार्टीको योग्यता हुनु पर्यो according to the law. Except in some cases, a contract must not be made by or with a party who is not competent to contract. Incompetence to contract makes an agreement void. Incompetence भयो हैन, इन्कम्पिटेन्स भयो, क्यापेबल भएन भने चाहिँ यो कन्ट्र्याक्ट चाहिँ भोइड हुने चान्स आएको हुन्छ, भ्यालिड हुँदैन भन्छ। कुनै पनि कन्ट्र्याक्ट भ्यालिड हुनको लागि चाहिँ capacity to contract or competency चाहिँ हुन पर्यो भन्छ। अब 5 नम्बरमा छ हाम्रो लफुल कन्सिडरेसन है। अब consideration means an advantage or benefit from one party to another party. Consideration भन्नाले चाहिँ एउटा एडभान्टेज ओर बेनिफिट, एउटा फाइदा हो one party to another party, एउटा पार्टीलाई अर्को पार्टीले दिएको चाहिँ फाइदा कन्सिडरेसन एडभान्टेज भनेर यसले चाहिँ डिस्क्राइब गरेको छ। The agreement is legally enforceable only when the parties give something and get something in return or something for something. Something दिएर चाहिँ समथिङ लिएको एउटा होइन हुन्छ नि हाम्रो एक्सचेन्ज जस्तो, त्यो बुझिन्छ। To put it differently, the consideration to be exchanged by the parties must have been supported by the law and not made in conformity with the law of consideration. Otherwise the consideration is unlawful and therefore the agreement is void. अब कुनै केही चिज दिन पऱ्यो, केही अब पार्टिकुलर थिङमा चाहिँ यो चाहिँ बेस्ड हुनु पऱ्यो भन्न खोजेको होइन। कन्ट्र्याक्ट एग्रिमेन्ट चाहिँ एउटा पार्टिकुलर बेस्ड हुनु पऱ्यो, एउटा हुनु पऱ्यो नि त होइन, भन्न खोजेको ठोस हुनु पऱ्यो कि ठोस चिजहरूमा चाहिँ आधारित हुनु पऱ्यो, जुन चाहिँ लमा चाहिँ लले चाहिँ इन्फोर्स भएको हुनु पऱ्यो र भ्यालिड कन्ट्र्याक्ट हुनको लागि चाहिँ यो पनि जरुरी छ, लफुल कन्सिडरेसन भन्छ। अब 6 नम्बरमा छ लफुल अब्जेक्ट। अब्जेक्ट चाहिँ लफुल हुनु पऱ्यो। The object of an agreement must be lawful. In other words, the object must not be illegal, immoral, oppose to public policy etcetera. Public पोलिसीलाई चाहिँ हार्म गर्ने खालको इलिगल अब्जेक्टहरू जुन चाहिँ एग्रिमेन्ट कन्ट्र्याक्टमा चाहिँ युज गरिएको छ, यो यस्तो चाहिँ अब्जेक्टहरूको युज गर्नु भएन जसले चाहिँ कन्ट्र्याक्ट चाहिँ भोइड गराउँछ भन्छ है, सिधै भोइड हुन्छ। यो चाहिँ इलिगल अब्जेक्टहरू युज भएको छ भने चाहिँ त्यो चाहिँ कन्ट्र्याक्ट हुँदैन, यो चाहिँ भोइड हुन्छ, भ्यालिड हुँदैन। एउटा भ्यालिड कन्ट्र्याक्ट हुनको लागि चाहिँ लिगल अब्जेक्ट चाहिँ हुनु पर्यो, लफुल अब्जेक्ट चाहिँ हुनु पर्यो भन्छ है। अब 7 नम्बर छ agreements not expressly declared void. An agreement must not have been expressly declared void by any law of the land.
Certain classes of agreements are expressly declared void by law. Agreements in respect of marriage, in respect of trade, in respect of legal proceeding, etc. fall under such sort of agreements. अब एउटा एग्रिमेन्ट जसले चाहिँ भोइड डिक्लेयर नगरेको हुनु पर्यो कि पहिले भोइड भइसकेको एग्रिमेन्ट चाहिँ हुनु भएन, एग्रिमेन्ट पनि भोइड भइसकेको हुनु भएन। जुन चाहिँ भ्यालिड कन्ट्र्याक्ट हुनको लागि चाहिँ एग्रिमेन्ट पनि भ्यालिड हुनु पर्यो, त्यस्तै टाइपको एग्रिमेन्ट भएको हुनु पर्यो भन्छ, जुन चाहिँ expressly declared void by any law of the land भन्छ। अब 8 नम्बरमा छ clarity or certainty. The terms or meaning of the agreement must be clear or certain and not vague or ambiguous भन्छ है। अब एग्रिमेन्ट चाहिँ मस्ट बी क्लियर हुनु पर्यो, सर्टेन हुनु पर्यो, भेग हुनु भएन भन्छ। The reason behind this is the court can only enforce clear or certain matters or terms, not vague under the provision of the contract. Provision under the contract कुनै पनि कोर्टले चाहिँ भेग टर्महरू, भेग एग्रिमेन्टहरू चाहिँ लिँदैन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि क्लियर हुनु पर्यो, क्लियर कट हुनु पर्यो कि भेग हुनु भएन, सर्टेन हुनु पर्यो, क्ल्यारिटी हुनु पर्यो, सर्टेन्टी हुनु पर्यो कुनै पनि एग्रिमेन्टमा चाहिँ, कुनै पनि एग्रिमेन्ट चाहिँ भ्यालिड कन्ट्र्याक्ट हुनको लागि चाहिँ भनेर भन्छ है। अब 9 नम्बरमा छ possibility of performance. The agreement must be capable of being perform. एउटा एग्रिमेन्ट चाहिँ क्यापेबल हुनु पर्यो पर्फर्म हुनको लागि, पर्फर्म हुनुको लागि चाहिँ क्यापेबल हुनु पर्यो कुनै पनि agreement. And agreement to do an impossible act in itself is void. Impossible act छ भने चाहिँ इटसेल्फमै एग्रिमेन्ट चाहिँ भोइड हुन्छ। इम्पोसिबल छ भने चाहिँ त्यो चाहिँ एग्रिमेन्ट चाहिँ सिधै भोइड हुन्छ, कन्ट्र्याक्ट चाहिँ there is no any contract, further contract, there is no any further contract, it is already gets void. This is based on the maxim lex non cogitat impossibilia. This means that law does not compel to do what is impossible. Law ले चाहिँ इम्पोसिबल थिङ चाहिँ एक्सेप्ट गर्दैन। पोसिबल हुनु पर्यो, सर्टेन हुनु पर्यो, क्ल्यारिटी हुनु पर्यो, बल्ल त्यो भ्यालिड कन्ट्र्याक्ट हुन्छ भन्छ है। अब 10 नम्बरमा छ formalities. The agreement must comply with necessary formalities as prescribed by some statute to render it valid. Valid कुनै पनि कन्ट्र्याक्ट भ्यालिड हुनको लागि चाहिँ एउटा फर्मालिटिज चाहिँ नेसेसरी हुनु पर्यो, prescribed by some statute render to it valid. But an oral agreement is also good if any formality, example writing, registration, stamp, etc. is not required. Contract may be either written or verbal or implied from the conduct of the parties to do it, which the Nepalese Muluki Civil Code 2074 has also recognized in section 5053. However, this section has provided that if any specific procedure must be followed for executing a contract or if any contract must be registered at any government office, it must be done accordingly. Section 575 2 states that written contract is necessary to be made to bail goods valued more than 25. Written contract चाहिँ necessary छ है, written contract चाहिँ हुनु पर्यो भन्छ। Hence agreement does not get enforce liability in the absence of any of these elements. अब any of these elements चाहिँ त्यहाँ छैन भने, एब्सेन्स छ भने चाहिँ कुनै पनि एग्रिमेन्टले चाहिँ भ्यालिडिटी चाहिँ पाउँदैन। अब कुनै पनि कन्ट्र्याक्ट चाहिँ भ्यालिड हुनको लागि चाहिँ हामीलाई के के आवश्यक पर्यो भन्दा first offer and acceptance, second intention to create legal relationship, third free consent, four capacity to contract or competency, fifth lawful consideration, sixth lawful object, seven agreements not expressly declared void, 8 clarity or certainty, 9 possibility of performance, 10 formalities. यति कुरा चाहिँ हाम्रो कुनै पनि contract. Classification of contract. Contracts are of the following types on the following basis. Contract चाहिँ फलोइङ टाइपको हुन्छ भनेर भनेको छ होइन। के के आधारमा चाहिँ क्लासिफिकेसन हुन्छ कन्ट्र्याक्टको भन्ने कुरा चाहिँ हामीले डिस्कस गर्न गइरहेछौँ। फर्स्टमा छ contract on the basis of validity. अब भ्यालिडिटीको आधारमा चाहिँ कन्ट्र्याक्टको चाहिँ क्लासिफिकेसन है। भ्यालिडिटीको आधारमा चाहिँ कन्ट्र्याक्टलाई चाहिँ कति भागमा चाहिँ क्लासिफिकेसन गरिएको छ भन्दाखेरि A valid contract, B voidable contract, C void contract, D void agreement अनि ई लास्टमा छ illegal agreement. Sorry, illegal agreement पछि एफमा छ अनइन्फोर्सेबल कन्ट्र्याक्ट। यति यो चाहिँ हाम्रो भ्यालिडिटीको आधारमा चाहिँ कन्ट्र्याक्टको क्लासिफिकेसन छ। अनि 2 नम्बरमा छ contract on the basis of formation. फर्मेसनको आधारमा चाहिँ कन्ट्र्याक्टको क्लासिफिकेसन छ, जुन चाहिँ एक्सप्रेस कन्ट्र्याक्ट, इम्प्लाइड कन्ट्र्याक्ट र क्वासी कन्ट्र्याक्ट गरेर तीन भागमा चाहिँ बाँडिएको छ। 3 नम्बरमा छ contract on the basis of execution. एक्जिक्युसनको आधारमा चाहिँ कन्ट्र्याक्टको क्लासिफिकेसन छ, एक्जिक्युटेड कन्ट्र्याक्ट अनि एक्जिक्युटरी कन्ट्र्याक्ट गरेर दुई भागमा चाहिँ यो बाँडिएको छ। अनि 4 नम्बरमा छ contract on the basis of contractual liability.
कन्ट्र्याक्चुअल लाइबिलिटीको आधारमा चाहिँ कन्ट्र्याक्टको क्लासिफिकेसन, यसमा छ unilateral contract, bilateral contract. त्यसै गरी 5 नम्बरमा छ contract on the basis of forms in English law. एमा छ फर्मल कन्ट्र्याक्ट अनि बीमा छ सिम्पल कन्ट्र्याक्ट। यसरी चाहिँ कन्ट्र्याक्टको चाहिँ क्लासिफिकेसन गरिएको छ on the basis of validity. अब फर्स्टमा छ contract on the basis of validity. अब भ्यालिडिटीको आधारमा चाहिँ कन्ट्र्याक्ट चाहिँ कसरी चाहिँ क्लासिफिकेसन गरिएको छ भन्दा A valid contract. Valid contract भनेको an agreement including all the essential elements, offer, acceptance etcetera is called a valid contract. एउटा यस्तो कन्ट्र्याक्ट, भ्यालिड कन्ट्र्याक्ट जुन चाहिँ अफर र एक्सेप्टेन्स चाहिँ इन्क्लुडेड छ भने चाहिँ यो भ्यालिड कन्ट्र्याक्ट हुन्छ। बीमा छ भोइडेबल कन्ट्र्याक्ट। भोइडेबल कन्ट्र्याक्ट भनेको एउटा यस्तो कन्ट्र्याक्ट है जसमा चाहिँ कन्सेन्ट चाहिँ छैन। When the consent in the court by caution is called free consent. The contract without free consent is known generally as a voidable contract. यस्तो कन्ट्र्याक्ट जसमा चाहिँ फ्री कन्सेन्ट छैन भने चाहिँ त्यसलाई चाहिँ हामीले भोइडेबल कन्ट्र्याक्ट भन्छौँ। फ्री कन्सेन्ट नभएको कन्ट्र्याक्ट भोइडेबल कन्ट्र्याक्ट। सीमा छ भोइड कन्ट्र्याक्ट। भोइड कन्ट्र्याक्ट भनेको a contract which is valid at the time of formation but becomes void or ceases to be enforceable subsequently is known as void contract. अब यस्तो के भन्दाखेरि फर्मेसनको बेलामा चाहिँ भ्यालिड छ अनि पछि चाहिँ गएर भोइड भइदियो भने चाहिँ त्यो चाहिँ भोइड कन्ट्र्याक्ट भयो। Basically the change in law or circumstance makes a genuine contract to be void. एउटा लमा चाहिँ भएको चेन्ज अनि सर्टेन सर्कमस्टान्सेसले गर्दा चाहिँ एउटा कन्ट्र्याक्ट चाहिँ भोइड हुने चान्स बढ्छ। सीमा भोइड कन्ट्र्याक्ट भयो। डीमा चाहिँ भोइड एग्रिमेन्ट। अब एउटा यस्तो agreement which is not enforceable by law is void agreement. लबाट चाहिँ इन्फोर्सेबल छैन भने चाहिँ त्यो भोइड एग्रिमेन्ट भयो। ई नम्बरमा छ इलिगल एग्रिमेन्ट। इलिगल एग्रिमेन्ट भनेको चाहिँ लिगल नभएको एग्रिमेन्ट है। यो भ्यालिडिटीको आधारमा चाहिँ यसरी बाँडिएको छ। अनि लास्टमा चाहिँ एफ नम्बरमा अनफोर्सेबल कन्ट्र्याक्ट। अनफोर्सेबल भनेको कन्ट्र्याक्ट गर्नै नसकिने खालको के, despite the fact including almost the essentials of valid contract where contract cannot be enforced by the court due to minor kind of technical defects, such contract is termed as an unenforceable contract. Minor kind of technical इफेक्ट्सहरू अब केही अरू केही डिफेक्ट्सहरूले कारणले चाहिँ जुन कन्ट्र्याक्ट चाहिँ हामीले भ्यालिड गराउन सकिँदैन त्यस्तो कन्ट्र्याक्ट चाहिँ अनइन्फोर्सेबल कन्ट्र्याक्ट भनेर चाहिँ चिनिन्छ। अब भ्यालिडिटीको आधारमा चाहिँ छ भागमा चाहिँ बाँडिएको छ कन्ट्र्याक्टलाई बाँडी जुन चाहिँ हामीले डिस्कस गऱ्यौँ। अब सेकेन्ड नम्बर चाहिँ contract on the basis of formation. फर्मेसनको आधारमा चाहिँ कन्ट्र्याक्टलाई चाहिँ कसरी क्लासिफाई गरिएको छ भन्दाखेरि फर्स्टमा चाहिँ एक्सप्रेस कन्ट्र्याक्ट, सेकेन्डमा चाहिँ इम्प्लाइड कन्ट्र्याक्ट, थर्डमा चाहिँ क्वासी कन्ट्र्याक्ट। एक्सप्रेस कन्ट्र्याक्ट भनेको express by words written or spoken is called express. एउटा यस्तो कन्ट्र्याक्ट जुन चाहिँ एक्सप्रेस गर्न सकिन्छ रिटन रूपमा र स्पोकन रूपमा, त्यसलाई चाहिँ एक्सप्रेस कन्ट्र्याक्ट भनिन्छ। इम्प्लाइड कन्ट्र्याक्ट भनेको कस्तो कन्ट्र्याक्ट भन्दाखेरि it refers to a contract which is made by the conduct of parties. This is also termed as tacit contract, obtaining cash through ATM, sale by fall of hammer and external accelerators are examples of implied contract. भनेको कस्तो इम्प्लाइड कन्ट्र्याक्ट भनेको यस्तो ट्यासिट कन्ट्र्याक्ट भनेर पनि चिनिन्छ, which is made by the contract of the parties. अब पार्टिजको कन्ट्र्याक्टमा चाहिँ मेड भएको हुन्छ, यसलाई चाहिँ इम्प्लाइड कन्ट्र्याक्ट भनियो। अब सीमा छ क्वासी कन्ट्र्याक्ट। क्वासी कन्ट्र्याक्ट भनेको यस्तो कन्ट्र्याक्ट जसमा चाहिँ कन्ट्र्याक्टै भएन है। Example, a trademan leaves certain goods at B house by mistake. B treats them as his own. Here B is obliged to pay for them. अब एले चाहिँ झुक्किएर चाहिँ बीको घरमा डेलिभर गर्यो सामान, बीले चाहिँ मेरो हो भनेर चाहिँ त्यसलाई चाहिँ ट्रिट गर्यो। अब त्यसमा चाहिँ त्यो त कन्ट्र्याक्टै भएन ए र बीको बिचमा भने चाहिँ बीले चाहिँ पे गर्नु पऱ्यो एलाई भनेर भन्छ। यस्तो कन्ट्र्याक्टलाई चाहिँ क्वासी कन्ट्र्याक्ट भन्छ। अब थर्ड नम्बरमा चाहिँ कन्ट्र्याक्ट बेसिस एक्जिक्युसन। एक्जिक्युसनको आधारमा चाहिँ कन्ट्र्याक्टलाई चाहिँ कसरी बाँडिन्छ, एक्जिक्युटेड कन्ट्र्याक्ट। एक्जिक्युट कन्ट्र्याक्ट भने कन्ट्र्याक्ट चाहिँ लागू भयो, एक्जिक्युटेड कन्ट्र्याक्ट भने कन्ट्र्याक्ट लागू हुन बाँकी छ भन्छ। अब फोर्थ नम्बरमा चाहिँ contract basis of contractual liability. Contractual लाइबिलिटीको आधारमा चाहिँ कन्ट्र्याक्ट चाहिँ अनइलेटरल कन्ट्र्याक्ट, बाइलेटरल कन्ट्र्याक्ट भन्छ। Unilateral signifies to such of contract in which one party performs his obligation before or at the time of performing contract. Contract गर्दाखेरि एउटा मात्रै पार्टीले चाहिँ पर्फर्म गरिरहेछ त्यसको अब्लिगेसनहरू भने before or at the time of contract भनिरहेको छ, त्यसलाई अनइलेटरल कन्ट्र्याक्ट भन्छ। बाइलेटरल बहुपक्षीय, यस्तो अनइलेटरल भनेको एक पक्ष कन्ट्र्याक्ट, एक जस्तो हामीले एक पक्षीय सम्झौता बहुपक्षीय सम्झौता भन्छौँ नि। अनइलेटरल कन्ट्र्याक्ट भनेको एउटा मात्रै पक्षको सम्झौता छ, अब एउटा मात्रै पक्षको सहभागिता छ, त्यसले चाहिँ अब्लिगेसन पर्फर्म गरिरहेछ भने चाहिँ अनइलेटरल कन्ट्र्याक्ट। बाइलेटरल कन्ट्र्याक्ट भनेको कस्तो कन्ट्र्याक्ट भन्दाखेरि एउटा जस्तो कन्ट्र्याक्ट जसमा चाहिँ दुईटै पक्षको सहभागिता छ, जसमा चाहिँ अब्लिगेसन पर्फर्म गर्न चाहिँ दुईटै पक्ष लागि परेका छन् भने चाहिँ बाइलेटरल कन्ट्र्याक्ट भन्यो है। अब फिफ्थ नम्बरमा छ contract on the basis of forms in English law. अब formal contract, contract of record, contract on sorry formal contract र सिम्पल कन्ट्र्याक्ट भयो on the basis of forms in English law भन्छ। यो चाहिँ खास इम्पोर्टेन्ट छैन है। अब यसरी चाहिँ कन्ट्र्याक्ट चाहिँ क्लासिफिकेसन गर्न सकिन्छ पाँच भागमा। Contract on the basis of validity, Valid contract, voidable contract, void contract, void agreement, illegal agreement अनि अनइन्फोर्सेबल कन्ट्र्याक्ट। अनि सेकेन्ड नम्बरमा छ contract on the basis of formation है, फर्मेसनको आधारमा चाहिँ एक्सप्रेस कन्ट्र्याक्ट, इम्प्लाइड कन्ट्र्याक्ट र क्वासी कन्ट्र्याक्ट। थर्ड नम्बरमा छ contract on the basis of execution, executed contract, executed contract, contract on the basis of contractual liability, unilateral contract, bilateral contract। अनि फिफ्थ नम्बर छ contract on the basis of forms in English law, formal contract अनि सिम्पल कन्ट्र्याक्ट। यति गरेर चाहिँ।